आदरणीय ग्राहक महानुभाव एवं प्रिय दर्शकहरू, हार्दिक नमस्कार। डिजिटल नेपालको नियमित प्रस्तुति the weight ब्यालेन्सको दोस्रो एपिसोडमा तपाईहरुलाई स्वागत छ। यस कार्यक्रममा हामी हाम्रा स्टोरमा भएका विभिन्न खालका डिजिटल ढक तराजुहरू अनबक्सिङ, रिभ्यू र त्यसलाई अपरेटिङ गरेर तपाईहरुलाई देखाउनेछौँ। डिजिटल नेपाल यो युट्युब च्यानल एउटा यस्तो प्लेटफर्म हो जहाँबाट हामीले नियमित रूपमा डिजिटल ढक तराजु सम्बन्धी ज्ञान, त्यस्तै गरेर डिजिटल ढक तराजु सम्बन्धी सेल्स सँगसँगै रिपेयरिङको काम गर्दै आइरहेका छौँ। आजको यो the weight ब्यालेन्सको दोस्रो एपिसोडमा भने म 100 केजीको WH 1A मोडेलको WH भन्छौँ हामी, त्यसको रिभ्यू तथा त्यसलाई अनबक्सिङ र त्यसलाई अपरेटिङ कसरी चलाउने र त्यसको सेटअप कसरी गर्ने भन्ने कुराको म तपाईहरुलाई ज्ञान दिँदैछु, जुन मिसिनको फोटो मैले यहाँ देखाइरहेको छु स्क्रिनमा। यदि हाम्रो च्यानलमा यतिन्जेलसम्म नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र तपाईँको कोही साथीले नयाँ व्यवसाय सुरु गर्दै हुनुहुन्छ भने यो भिडियोलाई सेयर गरेर उहाँ सामु पुर्याइदिनु होला। यस्तो व्यक्तिकोमा पुर्याइदिनुहोस् कि जसले डिजिटल ढक तराजु खोजिराख्नु भएको छ। डिजिटल नेपालले लामो समयदेखि डिजिटल ढक तराजुहरूमा मर्मत तथा सर्भिस गर्दै आइरहेको छ। यो कुरा मैले अघि नै अवगत गराइहालेँ। अब चाहिँ म तपाईँहरूलाई लाँदैछु रिभ्यू तथा अनबक्सिङ गर्नका लागि डेस्कतर्फ। हामीलाई यो मेसिन अनबक्सिङ गर्नका लागि हामीलाई यो जम्मा दुईटा टुलको आवश्यक पर्छ, जसमा एउटा स्क्रुड्राइभर यो देख्न सकिन्छ, यो स्क्रुड्राइभर चाहिन्छ भने अर्को चाहिँ यो सल्लाइ रेन्ज भन्छौँ, यो हामीलाई चाहिन्छ। अब म तपाईँहरूलाई कार्टुनलाई माथि टेबलमाथि उठाएर राख्दैछु। सुरुमा कार्टुनको प्याक यस्तो अवस्थामा आउँछ, यसलाई टेपिङ गरेको हुन्छ। यो टेपलाई अब म उक्काउँदैछु। टेपलाई उक्काइसकेपछि मेसिनलाई सुरक्षित राख्नको लागि थर्मोकोलले यसरी कभरिङ गरिएको हुन्छ। यो थर्मोकोल पनि म निकाल्दैछु भने यो अपरेटिङ म्यानुअल ब्रोसर हुन्छ, यो हरेक मेसिनमै हुन्छ, यो हरेक मेसिनमा हुन्छ, देख्न सकिन्छ। यो मेसिन अध्ययन गरेर पनि तपाईँले यसको फिचर्सहरू देखाउन सकिन्छ। र यो प्लास्टिककोमा चाहिँ पोकामा चाहिँ दुईटा नटहरू रहेको छन्, त्यो चाहिँ हाम्रो मेसिनको रेलिङको तलपट्टि लाग्ने छ भने अर्को यो अर्को हातमा, मेरो अर्को हातमा रहेको छ चार्जर, यसलाई एसी कट पनि भन्छौँ। यो अहिले म साइडमा राख्छु। अब भने म मेसिनलाई बाहिर निकाल्छु। हेड यसको छुट्टै पार्ट आएको हुन्छ, हेडमा बकाइदासँग यसरी प्लास्टिक लागेको हुन्छ, यसरी कभर भएको हुन्छ ताकि प्लास्टिकलाई सुरक्षित राख्नको लागि। र टाउकोलाई पूर्ण रूपमा प्लास्टिकले ऱ्यापिङ गरेकै छ। यसको देख्न सकिन्छ 3D वाला किप्याड छ, यतापट्टि स्विच छ। चार्ज गर्नको लागि यहाँनिर चार्जिङ पोर्ट दिएको छ। यो एकदम फ्लेक्सिबल र एकदम राम्रो पनि छ। अब हामी यसलाई पनि म भुइँमा राख्दैछु। पछाडिपट्टिको हेर्न सकिन्छ है, एकदमै राम्रो छ। पछाडिपट्टि गुणस्तर तथा नापतोल कार्यालयको स्ट्याम्प लगाएको छ भने अर्कोपट्टि कम्पनी प्रोडक्सनको लेबल लगाएको छ भने वारेन्टीको स्टिकर टाँसिएको छ। अब म जाँदैछु तपाईँलाई प्लेटफर्मतर्फ। टाउकोलाई म यता साइडमा राख्छु। प्लेटको पछाडि टाउको अड्याउनलाई एउटा पोल राखिएको हुन्छ, यसलाई म कार्टुन बाहिर निकाल्दैछु। यसको प्लेट कालो छ, फलामको चक्र प्लेट भनिन्छ यसलाई। यसको प्लेट साइजको कुरा गर्ने हो भने छोटो भागपट्टि 30 रहेको छ भने लामो भागपट्टि 40 रहेको छ, जुन युनिट भनेको सेन्टिमिटरमा रहेको छ। र अब यसको यो फ्लेक्सिबल यो पछाडिको डन्डीको कुरा गर्ने हो भने यो त सजिलै यसरी तानेर तल बनाउन सकिन्छ, र किनकि यो कार्टुनमा आएको हुन्छ, त्यसो हुँदा तलमाथि यसलाई गर्नुपर्ने नै हुन्छ। तपाईँले सजिलै तानेर माथि गरिसकेपछि यहाँनिर एउटा क्लिप हुन्छ, त्यो क्लिप अटोमेटिकली अड्किन्छ, जस्तै यहाँ देख्न सकिन्छ है। अब म तपाईँहरूलाई यसको रेलिङ सेटअप गरेर देखाउँदैछु, जुन रेलिङमा चाहिँ दुईटा नट राख्नुपर्ने हुन्छ मुनिपट्टि, देख्न सकिन्छ गुनाहरू राखेको हुन्छ। यो नट अघि मैले जुन प्लास्टिकको सानो प्याकेटमा थियो त्यो नट यहाँ राख्नुपर्ने हुन्छ। यो नटलाई चाहिँ अब म सेटअप गर्दैछु। त्योभन्दा पहिला म यो नटलाई खोल्दैछु। दुईटा नट रहेको छ, देख्न सकिन्छ, एकदमै राम्रो। अब यो नटलाई चाहिँ म यो प्वालमा छिराउनेछु, पहिला रेलिङलाई छिराउनेछु, त्यसरी तलको साइडबाट यसलाई पहिला हातले नै म सकेसम्म कस्नेछु। जब हातले कसिन छोडेपछि अहिले बिस्तारै सलाई रेन्जले कस्दा पनि हुन्छ। अर्को पनि म नट कस्दैछु। यो रेलिङ चाहिँ विशेष गरेर तपाईँको बोराहरू जोख्दाखेरि यो रेलिङमा अडेस लाग्नका लागि, बोरालाई अड्याउनका लागि यो प्रयोग गरिन्छ। अब यसलाई अझै टाइट गर्नलाई म सलाई रेन्जको प्रयोग गर्दैछु, जुन अघि मैले सुरुमा देखाएका दुईटा टुल्स मध्ये एउटा टुल्स रहेको छ। उल्टो भयो। रेलिङ पूर्ण रूपमा टाइट भइसकेको छ, दह्रो हेभी भइसकेको थियो, हेभी तरिकाले कसिसकेको छ, देख्न सकिन्छ। अब म यसको हेड फिटिङ गरेर देखाउँदैछु, अर्थात् टाउको। पहिला हामी यसको हेडतिर जाउँ। हेडमा यहाँ चारवटा स्क्रु प्लसवाला स्क्रु कसिएको हुन्छ, यहाँ देख्न सकिन्छ। चारवटा स्क्रु पहिला खोलेर यसलाई पूर्ण रूपमा निकाल्नुपर्ने हुन्छ। अब यहाँनिर ज्याक देख्न सकिन्छ, यसलाई हामी निकाल्दैछौँ। हेडमा पनि ज्याक हुन्छ, प्लेटमा पनि ज्याक हुन्छ, यो फिमेल र मेल हुन्छ यहाँ दुईटा। यसलाई हामी तलै राखेर यसरी जोड्छौँ। देख्न सकिन्छ, ज्याकलाई अलिकति देखाउँ। हो, यहाँनिर क्लिप लाग्छ, यो एउटा लक लाग्ने ठाउँ छ, यो निकालेर फेरि पनि हामी हाल्ने कोसिस गर्न खोजेको मैले, अलिक टाइट हुन्छ, केही छैन। हो, अब यो निस्किसकेपछि ट्याक्क लाग्यो है। अब यसलाई हामी माथि ल्याउँछौँ। माथि ल्याएर त्यो ज्याकलाई पहिला त्यो पाइपभित्र छिराउने। हामीले यो छिराइसकेपछि अघि जुन खोलेको चारवटा, अब सर्लक्क हेर्दाखेरि अलिकति सेटअप भएपछि देखियो, तर हामीले तलबाट स्क्रु कस्न बाँकी नै छ। अघि जुन चारवटा हामीले प्वाल देखेको थियो यसको स्क्रु हामी कस्दैछौँ। ल, तयारी भइसकेको छ मेसिन। सबैलाई सबै भ्यू देखाउँदैछु मेसिनको म। पछि टेबल काट्छु ल। र मेसिन यहाँ रेडी भइसकेको छ, देख्नुभयो। अघि हामीले तयारी गरिसकेका छौँ। अब यसलाई म अन गर्दैछु, अघि मैले स्विच पनि देखाएको छु। अन भयो। अन भइसकेपछि मेसिन यसरी सेन्स गर्न थाल्छ, तयारी अवस्थामा आयो। अब यसलाई चलाउने अरू अन्य वेट ब्यालेन्स जस्तै हो, तर अलिकति यसलाई पनि सिकिहाल्यो थोरै। मानौँ आज हामीसँग यहाँ टमाटर छ, टमाटर देख्न सकिन्छ। टमाटर हामीले यसरी हाल्यौँ। एक मिनट काट्नु ल सर, पर्दैन पर्दैन, यति होस्। कति थियो अरे? कति थियो? कति थियो? 3 डिजिटमा उयो त अङ्क ग्राम छोडिदिनु पर्दैन ल, छोडिदिनु अहिले भइहाल्छ ल, यति हो ल। कन्टिन्यू छ भिडियो, क्लिक हान्नुपर्ने। ए ल, मानौँ मैले यो टमाटर राखेँ, यो 230 ग्राम भयो, देख्न सकिन्छ। यो 230 ग्रामको 50 रुपियाँ किलोले भयो तपाईँको 11 रुपियाँको भयो। यसमा पनि सेम प्रोसेस हो अर्को जस्तै। यता आफूले चलाउने भयो भने यतापट्टि कस्टमरले हेर्न सकिन्छ। यो रेलिङमा राखेको वेट मेसिनले सेन्स गर्छ। अब त्यसरी नै फेरि हामी अर्को युनिटको प्राइस अर्को अथवा अर्को आइटम हाल्यौँ भने हामीले चेन्ज गर्न सकिन्छ। मानौँ यो प्याज राखेँ मैले 520, यो एक डिजिट यहाँ देखिएको छैन, यसलाई म्यानुअल सेटिङबाट चाहिँ मिलाउन सकिन्छ हातले अपरेटिङ गरेर। त्यो पनि मिलाएको भिडियो पनि म तपाईँलाई समय मिलाएर राख्ला। यसको लागि हामीसँग आइरन ढक, फलामको ढक चाहिन्छ। अहिले हाम्रो यो स्टुडियोमा फलामको ढक नभएको र हाम्रो स्टोरमा फलामको ढक भएकोले गर्दाखेरि हामी यो गर्न असमर्थ भएका छौँ। त्यसको लागि पनि हामी अर्को भिडियोमा फेरि यही ब्रान्डको मेसिनमा कुनै समय मिलाएर देखाउनेछौँ। यो चाहिँ 520 ग्राम हो, 52 ग्राम देखिए पनि यो 520 हो, एउटा डिजिट यहाँ छैन। र यसमा पनि सेम त्यही हो। तपाईँको अब मानौ 80 रुपियाँ, मानौ यो 50 रुपियाँ किलो थियो, अब यो 90 रुपियाँ किलो भयो भने यो 47 रुपियाँको भयो। 530 ग्राम भनेको यो आधा किलोभन्दा लगभग टेन्टेटिभ आधा केजी भयो।
47 रुपियाँको भयो। अब हामीले सँगसँगै एउटा केही मानौँ बाटा राख्छौँ हामी यसमा। कहिलेकाहीँ मानौँ हामी कहिलेकाहीँ प्राय अलमोस्ट युज हुने बाटा हामीले यो अस्तिदेखि नै स्टिलको बाटा युज गरिरहेको छौँ, कहिलेकाहीँ प्लास्टिकको पनि हुन्छ, हामीलाई जेको भए पनि फरक परेन, त्यसले त्यो वेटसँग डिपेन्डेन्ट हुने हो। त्यस्तो अवस्थामा हामी यसरी टक्कसँगले बाटा राख्छौँ। यो 160 ग्राम भयो, 16 ग्राम देखाएको भनेको 160 हो, मैले अघि पनि भनिसकेको छु। यसलाई बाटाको वेटलाई लेस गर्नको लागि यहाँ टियर भन्ने बटन छ, यो टियर थिच्छौँ। अब वेट यसमाथि राखेको वेट मात्रै यसले देखाउने छ। जस्तो अघि यो प्याज कति देखाएको थियो हाम्रो, 520 ग्राम देखाएको थियो, 90 रुपियाँले 46 रुपियाँ 80 पैसा 47 रुपियाँ समथिङ देखाएको थियो। अब फेरि हामी यो निकाल्छौँ, फेरि यो माइनसमा जान सक्छ। माइनसमा त्यति गयो भने यसलाई फेरि टियर गरेर जिरो बटम गरेर गर्छौँ। र यसको अर्को एउटा बेस्ट भनेको चाहिँ हाम्रो यसमा तिनवटा आइटम सेभ गर्न मिल्छ, M1, M2, M3। मानौ तपाईँ चिकन बेच्नुहुन्छ, एक नम्बरमा चिकनको प्राइस राख्न सकिन्छ, दुई नम्बर मटन बेच्नुहुन्छ मटनको राख्न सकियो, तिन नम्बरमा चाहिँ बफ बेच्नुहुन्छ बफको राख्न सकियो, फिस राख्न सकियो, जे सकियो एबिसी तपाईँको यसमा तिनवटा आइटम सेभ गर्न सकिन्छ। त्यो तिनवटा आइटम सेभ गर्ने तरिका पनि हाम्रो म्यानुअल ब्रोसरमा रहेको हुन्छ। हामी तपाईँलाई त्यो आवश्यक पऱ्यो भने त्यो पनि तपाईँहरूलाई बताइदिन सक्छौँ। र अर्को कुरा रहेको छ, धेरै समय लोड सेडिङ भयो, ब्याट्रीहरू नट, अब चाहिँ हामीलाई ब्याकअप चाहिँ अलिकति जोगाउनुपर्छ जस्तो लाग्यो भने यसमा चाहिँ ब्राइटनेस गर्ने घटाउने तिनवटा स्टेप छ। सबैभन्दा लो, एकदम लोमा भयो यो ब्राइटनेस, एक स्टेप मध्यममा भयो, यो उच्चमा भयो सबैभन्दा माथि। यसको चार्जरको कुरा गर्नुहुन्छ भने चार्जर यतापट्टिबाट लाग्छ, अघि नै पनि हामीले देखाइसकेका छौँ। र अब यसको लोड सेलको कुरा गर्नुहुन्छ भने यहाँ तलपट्टि छ, मैले अपरेटिङ लगभग सकिसकेँ। लोड सेल यसको लगभग हाम्रो क्यापासिटी 180 केजीको रहेको छ, यहाँ देख्न सकिन्छ 180 किलो क्यापासिटी हुन्छ यसले। र यसको क्षमताको कुरा गर्ने भने यो 100 किलो मात्रै हो। आजको वेट ब्यालेन्स कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रियाको लागि कमेन्ट बक्समा लेख्दै गर्नुहोला। र तपाईँलाई डिजिटल ढक तराजु सम्बन्धी अन्य कुनै पनि जानकारी चाहियो भने स्क्रिनमा देखाइएको नम्बरमा 24 घण्टा हामीलाई फोन गर्न सक्नुहुनेछ। मर्मत, नयाँ सेल्सको लागि अथवा कुनै सफ्टवेयर अथवा कुनै पनि प्रब्लमको लागि हामीलाई सिधै सम्पर्क गर्न सक्नुहुनेछ। र हाम्रो स्टोर कहाँ रहेको छ भन्ने कुरा धेरैलाई जिज्ञासा हुन सक्छ। हाम्रो कालीमाटीको माली ओइल स्टोर, जुन मैले यतापट्टि देखाइरहेको छु ओइल स्टोर, ओइल स्टोरको ठ्याक्कै अपोजिट साइडमा छ, जहाँ ढक तराजु पसल पनि लेखिएको छ। यस्तो ब्यानर राखिएको छ, यहाँ ब्यानर देखाइरहेको छु म। भन्दै आजको यस श्रृङ्खलाबाट म बिदा हुन चाहन्छु। हाम्रो भिडियो अझै धेरै हेरिदिनु होला, अझै धेरै सब्सक्राइब गरिदिनु होला भन्दै तपाईँहरू माझबाट बिदा हुन्छु। धन्यवाद।